क्यान्सल हान्नुहोस्। हेलो हाई एन्ड नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो अर्को नयाँ लाउनु भिडियोमा। बिहान बिहानै अगाडिको भिडियोमा हेर्नुहोस्। अब फाइनली गाडी पनि आयो, हिँड्ने। त्यसपछि अब यहाँबाट यसो होटल गइन्छ। होटल गएर चाहिँ सबै केटाहरू जम्मा भएर अनि जाने कोस्टन्जातिर। विचार गरौँ के के हुन्छ। पानी परिरहेछ बाहिर पुरै डेन्जरै। अहिले त जति महँगो पैसा पनि हानिन्छ है।
म जस्तो बेरोजगार मान्छेहरूले बनाएको देश हो क्या यो।
नेपालीहरूले बनाएको देश हो यो खास गरी। अब बिस्तारै बिस्तारै नेपालीको तादाद यति बढ्छ नि, अहिले त धेरै कम छ नेपालीहरू, 10,000 12-15 हजार जना मात्रै होला।
म जस्तै
त्यसपछि त अब त्यसपछि भरिन्छ। दलालहरूलाई कम त फाइदा आउँछ लुट्न। आमामा
साला त्यो रोडबाट आएको आज।
यो हो हाम्रो होटल जाने के भन्छ बाटो। अब धेरै छ, बिहानै छ। यहाँबाट हामी जाने पुग्यो फाइनली होटल। केटाहरू पुगेर उता चिल हानेर आएर समुद्रको साइडतिर पुलिसहरू पुरै रोकेको छ अरे यता, रुल नतोडोस् भनेर। आज पानी परिरहेको छ, होटल चल्दैन होला खासै।
कस्तो
यही हो हाम्रो समुद्रको किनार, यहीँबाट स्टार्ट भएको। आज 4 महिनापछि म समुद्रको किनारमा आएँ। यहीँ पछाडिबाट म 4 महिनापछि समुद्रको किनारमा आएँ यार। आमा हेर्नु भित्रबाट बाहिर आउनु मिलेन कि, मतलब ब्रेकमा आउनु त मिल्छ तैपनि भिडियो बनाउनु मिल्दैन, किनभने मान्छेहरू नाङ्गे सुते हुन्छ यहाँ बाहिर, अनि तिनीहरूको भिडियो बनाउनु मिल्दैन कि। यो मैले काम गर्ने होटल। फोटो खिच्दैछन् पछाडि। अब आफू चाहिँ गएर उतै बेडमा पल्टिन्छ मजाले, निन्द्रा पुगेको छैन। आधा केटाहरू काम गरिरहेछन्, आधाको ड्युटी छ, आधाको छैन। रमाइलो छ नि। पहिला पहिला मिलाउँदाखेरि कम्ता गाह्रो भयो, बाफ्रे। अब यो निकाल्न उति गाह्रो हुन्छ। सिजन सक्यो अब, यो हप्ता लास्ट हो। अब सेप्टेम्बर फर्स्टदेखि त सिजन सक्यो। उसै त 15-20सम्म जान्छ, र सेप्टेम्बरतिर त बिहे छ गरे, त्यतिखेर होटल चाहिँ चल्ने जस्तो बिहेमा चाहिँ अब बिहेमा त भइहाल्छ नि। अनि फेरि यो सामान मिलाउन, यो माथिको सबै निकालेर यो डन्डादेखि लिएर यो बेडहरूदेखि लिएर सबै निकाल्नुपर्छ क्या, फटाङ हुन्छ, गाह्रो छ। नेपालीले मिलाउने, नेपालीले राख्ने त हो। अनि स्यालेरी यति, काम यति, नै काम त यति हो पुरै हातभरि, अनि स्यालेरी यति। अरूको मिनिमम ड्राइभरको स्यालेरी भने 6000 7000 ल्याइ हुन्छ कि है। बिहान 2 घन्टा साँझ 2 घन्टा काम गर्थ्यो यहाँभन्दा पहिलाको एउटा ड्राइभरले 5000 लिएको स्यालेरी थियो, जम्मा 4 घन्टाको 5000 स्यालेरी भन्नाले अब त्यही हो हिसाब गर्नु। हामीले 18 घन्टा गरेर 3000 पनि आउँदैन, 2700, कसै कसैको 2600, कति त्यस्तै त्यस्तै छ। टिप्स पनि आउँदैन फेरि, टिप्स बाहिरको वेटरले मात्रै कमाउने हो, भित्र त आउँदैन। हप्ताको हिजो मलाई टिप्स कति मिल्यो, एक हप्ताको टिप्स 60 ले, एक हप्ताको। त्यस्तो हो, गाह्रो छ रोमानियामा सिजनल होटलमा, स्पेसली सिजनल होटल। मैले दोहोऱ्याएर भने स्पेसली सिजनल होटलवाला काम छ तपाईँको मेन पावरले होटल भन्यो भने चाहिँ सोधिहाल्नु होला कि सिजनल त होइन भनेर सोधिहाल्नु होला। सिजनल हो भन्यो भने तुरुन्तै क्यान्सल हान्नुहोस्, बरु नआउनुहोस्, अर्को वर्ष आउनुहोस् या त्यसको 4 महिनापछि आउनुहोस्, 4 महिनापछि सिजन सकिन्छ। होइन सिजनल होइन 12 मासै चल्नेवाला हो भन्यो भने चाहिँ मजाले तपाईँले आउँदा भयो। त्यस्तो होटलमा चाहिँ हप्ताको 5 दिन काम 2 दिन छुट्टी मजाले हुन्छ र टिप्स पनि दिनको हिसाबले 30-40 रुपियाँ दिनमा आउँछ, भित्र किचनमा पनि र बाहिर पनि। तर सिजनल होटलमा काम धेरै पैसा कम हुन्छ क्या। हो हाम्रो मेन पावर चाहिँ त्यहाँ फालिदियो हामीलाई। खुब भन्थ्यो, ए तिमीहरूको कम्पनी त धेरै भाग्यमानी, यस्तो कम्पनीमा पुग्नु त एकदम भाग्यमानी हो भन्दै थियो। यस्तो भाग्यमानी भयो नि, आएको 14 दिनसम्म त खाना पनि पाइएन, 24 घन्टाको एकचोटि खाना पाइएको थियो, कम्ता गाह्रो भएको थियो। आमा जब किचनमा आइयो अनि जे खायो नि भयो, त्यो यहाँ खानालाई चाहिँ त्यस्तो केही छैन, खाना लाग्यो भने चाहिँ केही पनि कोही पनि केही भन्दैन, जे खाइन्छ किचनको मान्छेले खान्छ मजाले, खाना पाइयो बनाएर। अनि खानालाई चाहिँ त्यस्तो केही करकेर हुँदैन। काम चाहिँ ओ my God, हल्का बिगाऱ्यो भने राम गाली खाइन्छ, काम राम्रो गऱ्यो भने ब्राभो ब्राभो भनिदियो अनि सक्यो। काम हल्का बिगाऱ्यो भने गाली चाहिँ थुप्रै दिन्छ यिनीहरूले। होटल लाइनमा गालीको मतलब काममा चाहिँ गाली जुनसुकै ठाउँमा पनि खाइन्छ, दुःख छैन। यो ठाउँमा राम्रो छ कि छैन, त्यो ठाउँमा राम्रो छ कि छैन भनेर साथीहरू सोध्नुहुन्छ होइन। कम्पनीमा राम्रो छ कि छैन, अनि सप्लायरमा राम्रो छ कि छैन, डेलिभरीमा राम्रो छ कि छैन भनेर सोध्नुहुन्छ। राम्रो नराम्रो त्यो तपाईँको लकमा भर पर्छ, कुन ठाउँमा राम्रो हुनसक्छ कुन ठाउँमा नराम्रो हुनसक्छ। कम्पनीमा पनि तपाईँको 8 घन्टा ड्युटी, हप्तामा 2 दिन छुट्टी त पक्कै हुन्छ। तर कुन पनि कम्पनीले दिनु पनि सक्छ नदिनु पनि सक्छ, उसको मुडमा भर पर्ने कुरा हो, तपाईँको भाग्यमा र उसको मुडमा भर पर्ने कुरा हो है। अब होटलहरूभन्दा त राम्रै नै हुन्छ कम्पनी मैले बुझेअनुसार। अनि दुःख त सबै ठाउँमा छ, विदेशमा दुःखै गर्न आयो, रमाइलो गर्न आएको होइन, कोही पनि रमाइलो गर्न आएको होइन होला है। अब कामको साथसाथै बिस्तारै बिस्तारै हल्का फुल्का अब जिन्दगीमा रमाइलो त हुनै पऱ्यो, रमाइलो त गर्नै पऱ्यो है। त्यति नगर्दा त जिन्दगी चल्ने नि कसरी, 24 घन्टा गधाको जसरी काम पनि गर्नु भएन। तर स्पेसली हामी काम गर्न आएको, पैसा कमाउन आएको, हामीले त्यसमै फोकस गर्नुपर्छ। बिहान 7 बजे आएर 10 बजे अहिले यहाँ इमिग्रेसनमा चोरहरूले निन्द्रै नपुगेर तनाव, अहिले 10 बजे इमिग्रेसनमा लगिरहेको छ यार। ड्राइभर पनि यो चोर जस्तो ड्राइभर आएको, 3जना अगाडि गइसक्यो, हामी 5जना पछाडि गइरहेको छ। अब यो गाडीमा जाने गाइज। ल छिरौँ छिरौँ छिरिहालौँ, तानौँ हो।
पछाडि बसौँ कि अगाडि बसौँ, समतिर पछाडि बसौँ, हाम्रो त यही हो सिट, अड्डा गड्डी सबै यही हो। अगाडि on the way for the immigration.
Lucrul cel mai bun este că s-a terminat perioada de caniculă sahariană.
आज excited है, हल्का excited भइरहेको अवस्था।
Luni a fost ultima zi cu temperaturi foarte mari. Despre vreme vorbim la momentul potrivit. Deocamdată mulțumim Fruity Fresh și Izvorul Minunilor, partenerii noștri principali și, bineînțeles, partenerii noștri de hidratare, pentru că avem frigiderul plin în continuare.
ए रोमानियाबाट अब के भन्छ, रोमानिया रोमबाट होटलबाट, रोमबाट होटल, होटलबाट immigration.
Oferim cu drag produse și celor care ne vizitează și celor care trec în fața studioului nostru, dar mai ales celor care ne ascultă.
अब कति टाढा छ, कति टाइम लाग्छ हेर्दै जाउँ भिडियोमा। यो भिडियो लामो हुनसक्छ,
Acele se vor trimite prin curier în perioada imediat următoare.
झ्याउ नमानेर हेरिदिनु होला, लास्टसम्म भिडियो हेरेर सहयोग गरिदिनु होला।
Mulțumim așadar Fruity Fresh și Izvorul Minunilor, mulțumim Hotel Național pentru găzduire.
Își face soției cadou de aniversarea noastră.
सायद पुग्यो, फाइनल पुग्यो।
Înseamnă că e în curând aniversarea.
इम्प्रेसनमा निन्द्रा पुरा हुने रहेछ सुत्यो भने।
Lorena zice, cu cardul cadou de la Fruity Fresh aș cumpăra ghiozdan și rechizite cu Naomi. Așa că Iuliana îi cumpără partenerului un cadou, o amintire, ceva cu care să rămână.
होइन रे, ए यो क्या।